बजेर 10 मिनटमा गाडी चलेको छ, तर लाइट छैन यहाँ, त्यही भएर अँधेरो देखिरहेको छ। त्यही भएर भिडियो बनाउँदा नबनाएकै राम्रो।
लाइट छैन।
कोलपुर आइपुग्यो गाइस, कोलपुर। अब यहाँ नास्ता गर्ने अनि जप्प जाने। चिया कस्तो मन पर्यो? चिया? चिया मन पर्यो?
एउटा नै।
एउटा चिनी पनि लागेको थिएन, तै पनि खाइयो मन बुझाउनलाई।
यार, अस्ति खाएको छु अहिले।
ब्याकअपमा पनि चार्ज भ्याइएछ। आफैमा त चार्ज भ्याइसक्यो, ब्याकअपको के कुरा गर्नु है। आफूमा पनि चार्ज छैन भने पुरै लो भइसक्यो। Oh my God! Surkhet आइपुग्यो गाइस, सुर्खेत आइपुग्यो।
बाबा चोर हो, बाबा चोर हो, बाबा चोर। कति बजे जान्छ? कति बजे जान्छ? परेड खानापिना त खानु पर्यो, भर्खर आएको हो, अगाडि सगाडि हुन्न। जाउ त्यसो भए हामी पछि आउँछौँ है, भर्खर आएछौँ यार जाम अरे। फाइनली गाइस अहिले आइपुग्यो, सुर्खेत आइपुग्यो। 18 घन्टाको यात्रापछि बल्ल सुर्खेत पुगेको हो। अब नास्ता सास्ता खाने हो भने जाने हो यहाँबाट।
हो के कस्तो यार बताउन के गर्ने हो त दाइ, यहीँ बस्दै
यहाँ माथि गएर नास्ता खाउन कहाँ जाने हो र? खाना नास्ता खान जाने अरे कहाँ जाने हो र भन्छ यार। एनर्जी छैन गाइस, एनर्जी छैन, सबै डाउन भइसक्यो। घर पुग्नु छ, अझ 3 घन्टाको यात्रा बाँकी नै छ। खै खै कतिको हो? 50को गइसकेको, 50को रिचार्ज हालेर मलाई हाल अरे। यस्ता छन् धोकेबाज मान्छेहरू, साथीहरू यस्ता छन्। 3 घन्टाको यात्रा अझ बाँकी नै छ गाइस है। अझ फेरि घर त पुग्नु पर्यो नि।
खानुपर्छ।
सुरुवातमा सबैलाई गाइस खाऊ तिमीहरू पनि ल। के छ, मिठो छ चाउमिन?
खतरा।
अन्डा चाउमिन भन्नु पर्थ्यो साला
चिकन राइस हो त, अरे चिकन अन्डा हो त, के अरे चिकन चाउमिन हो त भन्नु पनि आउँदैन कि।
चिकन चाउमिन हो दिनेश? हाँ हो र?
पेटै पोल्यो यार, तातो अरे यार।
खाऊ खाऊ मजाले। 2 बजे छ बस, 1 बजे 1:15-20 भयो हामी बसेको यहाँ। 2 बजे हिँड्छ यहाँदेखि। त्यही हो, आज घर पुगिन्छ। त्यही हो, हिजोको जति बेला बस चढेको त्यति बेला आज बस पुगिन्छ होला। 18 घन्टा पछिको यात्रा आज फेरि 2.5 घन्टा 3 घन्टा हुन्छ है। त्यही हो, गाडीको पीडा त गाडीमा बस्ने मान्छेलाई थाहा हुन्छ है। झ्याउ मात्रै भए गाडी साडी हिँडेको छैन। हामी यहाँ छौँ, अब हिँड्छ गाडी, 2 बजे जाने हो, टाइम धेरै छ है।
धेरै यार।
औडा भइसक्यो, राति पुग्छौँ घर हामी राति। त्यही हो, भटिचुर आइपुग्यौँ गाइस, खान लाग्यो आइसक्रिम। कस्तो बच्चा खाने जस्तो छ क्या, तर पनि दामी छ भइरह।
खोइ त भरेको हो।
1.5 घन्टामा यहाँ भटिचुर आइपुग्यो, अब 1 घन्टा 1.5 घन्टामा घर पुगिन्छ। मोबाइलमा चार्जर छ अलिअलि, अनि सिधै घर पुगिन्छ।
त्यसमा गाँजा पर्ने नि मजा आउँछ मा।
के भएपछि मजा आउँछ।
त्यो के तोप के तोप। साँच्चै हो कि तल ढाङ पार्ने हुने माथि।
भटिचुर यस्तो छ गाइस यहाँ। कन्टिन्यू हिजोदेखि बसमा चढेर त होला, शरीर जति सब दुखेर हैरान भयो, एनर्जी थिएन, अलिकति मोमोसोमो खाएर के के खाएर अलिअलि एनर्जी आयो। अब घर पुग्लासम्म झन् धेरै एनर्जी आउनेवाला छ। घर पुगेर 10-12 हानेपछि झन् एनर्जी आउँछ।
ल
गाइस हामी है यता देखाउ, भुइँमा देखाउ त, उता उता।
यता।
हामी होइन 2 बजे गाडी चढेको सुर्खेतदेखि यहाँ आइपुग्यौँ हामी 7 बजे। गाडीले 4 घन्टा लगायो हामीलाई 2 घन्टाको बाटोमा। अँध्यारोमा हिँडिरहेको छ, मोबाइलमा चार्जर पनि कम छ। लिनलाई भाइलाई बोलाइरहेको हो, भाइ आउँदैछ। गाइस यतिखेर पुग्यौँ हामी बरैचेको टुप्पा बिच खेतमा पुगिरहेछौँ। त्यही हो, गाडीको यात्रा त त्यही हो, कति गाह्रो हुन्छ कति पीडादायक हुन्छ सबैलाई थाहा होला। त्यही हो, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई यति नै, भेटौँला भोलिको नेक्स्ट भिडियोमा। Tata, bye bye.